तर एकचोटि चाहिँ मेरो ब्याड एक्सपिरियन्स भएको थियो। एकचोटि मैले सामान अनलाइन अर्डर गरेको थिएँ अनि धेरै नै क्वान्टिटीमा गरेको थिएँ है। त्यसपछि तिजको बेला थियो कि लास्ट इयर, अनि एक त तिज थियो, डेलिभरी एक महिनापछि आयो।
के भएको थियो भन्दाखेरि क्यास अन डेलिभरी भनेर भन्नुभयो, ल हुन्छ नि त, फर्स्ट फर्स्ट टाइम थियो, मलाई पनि केही थाहा थिएन, अनि मैले दिएर पठाएँ। अनि डेलिभरी दाइ चाहिँ लोकेसनमा पुग्नु भएपछि चाहिँ उहाँलाई बोलाउनु भएछ, अनि उहाँलाई चाहिँ फेक स्क्रिनसट देखाएर चाहिँ सामान चाहिँ लिएर जानु भएछ होइन।
ए
अनि मलाई सोध्नुभयो, मलाई त आएको छैन, उहाँ चाहिँ फर्केर आउनु भइसकेछ। मैले कति कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट पनि उठाउनु भएन। अनि मैले साइबर ब्युरोमा पनि मेल गरेको थिएँ, त्यता पनि केही रेस्पोन्सै आएन मेरो चाहिँ।
मैले यो सामान अर्डर गरेको थिएँ अनि पैसा पनि तिरेँ, तर अब त्यो अकाउन्टै बन्द भयो भन्ने कति आइरहेको हुन्छ मेसेजमा, डिएमहरू के।
अब अरू पनि थुप्रै अनलाइन गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब फेक बनाउने, अब त अनलाइन भन्ने सबै ट्रेन्ड हुन थाल्यो नि त अहिले त, सब जसकोमा पनि अनलाइन गर्ने, अनि फिजिकल स्टोरहरूमा जाने त धेरै नै कम भइसक्यो। अनि अहिले चाहिँ त्यही हो, घरमा बस्यो अनि त्यही फेक अनलाइन पेज खोल्यो, अनि मान्छेहरूलाई सस्तोमा भनेपछि चाहिँ लिइहाल्नु हुँदो रहेछ कि, अनि त्यही अनुसार चाहिँ फेकहरू सामानहरू राखेर अरूको पेजबाट भिडियोहरू लिएर आफ्नो पेजमा राखेर एक्चुअल प्राइसभन्दा एकदमै कममा राखेर अनि कस्टमर अट्र्याक्ट गर्नलाई त्योबाट, अनि उहाँहरूले पनि त्यस्तैमा लिनु हुँदो रहेछ। अनि स्क्रिनसट पठाउनुहुन्छ नि त पेमेन्ट गरिसकेपछि, अनि ब्लक गर्नुहुँदो रहेछ, त्यहीबाट स्क्यामहरू चाहिँ भइरहेको छ।
नमस्ते, बियोन्ड the फिडको चौथो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रकृति दाहाल। आजको यो एपिसोडमा हामीसँग कुराकानी गर्नको लागि अनुपमा सङ्ग्रौला र प्रणिता श्रेष्ठ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्दछु।
धन्यवाद, thank you so much प्रकृतिजी।
Thank you so much. Thank you.
अनुपमाजी, के छ, कतिको व्यस्त हुनुहुन्छ आजकल?
सबै ठिकै छ, व्यस्तता ठिकै हो, चलिरहेछ, 24 घन्टा हुन्छ दिनमा, त्यसलाई नै यताउता गर्दै म्यानेज।
अनि प्रणिताजीको चाहिँ के छ हालखबर? अहिले नयाँ बिजनेस कसरी चलाइरहनु भएको छ?
बिजनेस त म चलाइ नै रहेको छु, थ्रु अनलाइन हो मेरो चाहिँ। कस्टमरसँग इन्गेज गर्दै नयाँ प्रडक्टहरू लन्च गर्दै थ्रु सम युनिकनेस हुन्छ नि, त्योबाट चाहिँ भइ नै रहेको छ।
अनि तपाईँको यो बिजनेसको आइडिया चाहिँ कसरी आयो, कसरी सुरुवात गर्नुभयो?
सुरुवात चाहिँ म र मेरो बेस्ट फ्रेन्ड थियौँ, हामीले चाहिँ थ्रिफ्ट एकाउन्ट खोलौँ न त एउटा भनेर सुरु गऱ्यौँ। त्यहाँबाट बिस्तारै हामीले आफूलाई हुन्छ नि फर्स्ट टाइम लगाएको लुगाहरू, अनि त्यसपछि किनेपछि फिट नहुनेहरू चाहिँ हामीले राख्न थाल्यौँ। त्यसपछि राम्रो इन्गेज हुन थाल्यो, त्यसपछि कस्टमरहरू पनि आउनु थाल्यो, त्यहाँबाट चाहिँ सिकेको। Then after 6 month चाहिँ अब केही गरौँ न त नयाँ, अब केही युनिकनेसहरू प्रोभाइड गरौँ, आफूलाई आफ्नो टेस्ट प्रिफरेन्स अनुसार चाहिँ प्रोभाइड गरौँ भनेर चाहिँ सुरु गरेको खासमा।
अनि जस्तो अनुपमाजी चाहिँ एउटा यो सोसल मिडियामा चाहिँ एज अ कन्टेन्ट क्रिएटरको रूपमा अब परिचित हुनुहुन्छ, त्यसमा आफ्नो एउटा नाम ब्रान्ड बनाइसक्नु भएको छ होइन? कसरी स्टार्टिङ गर्नुभयो, के भयो?
यो चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ मैले लगभग 2020मा स्टार्ट गरेँ, कोभिडकै बेला भनौँ न होइन। र स्टार्ट गर्दा त्यति बेला एज युजल सबैजना एकदमै फ्री होइन, म पनि पढाइ सढाइ सकेको लकडाउनको बेलामा होइन, पढाइ ठ्याक्क सिए पास भएको, अनि खासै केही काम पनि थिएन, तीमाथि लकडाउन होइन।
लकडाउनको अवस्थामा।
त्यसपछि ऱ्यान्डम टिकटक त्यति बेला डाउनलोड गरेँ होइन, थ्याङ्कफुल्ली त्यो पढ्दाखेरि टिकटकहरू यताउताको बारेमा थाहा थिएन कि, अनि त्यति बेला डाउनलोड गरेँ। अनि त्यसपछि लिपसिङवाला त्यो एक्टिङवाला भिडियोज हुन्छ नि, त्यसरी स्टार्ट गरेँ क्या मैले। अनि त्यही स्टार्ट गर्दा गर्दै नै त्यसपछि बनाउँदै जाँदा थाहा हुने रहेछ कि कुन कन्टेन्ट राम्रो हुन्छ, कुन कन्टेन्ट रुचाइन्छ भनेर। सो बेसिकली मेरो फर्स्ट स्टार्टिङ चाहिँ लिपसिङ, एक्टिङ, ड्रामावाला थियो। अनि त्यसपछि मैले सिए जर्नीको एउटा भिडियो राखेको थिएँ। त्यसपछि मलाई एकदमै धेरै क्वेरिज, क्वेसन्सहरू आउन थाल्यो कि कसरी पढ्नुभयो, के गरी पढ्नुभयो भनेर। अनि त्यो भिडियोजहरू बनाउन थालेँ, अनि स्टडी टिप्स ट्रिक्सको भिडियो बनाउन थालेँ टिकटकमा। अनि त्यो एकदम मन पराउनु भयो कि स्टुडेन्ट वर्गले भनौँ न। अनि अहिले त मलाई कतिजनाले दिदी मैले तपाईँलाई क्लास 8मा हुँदा फलो गरेको थिएँ, अहिले मैले सिए जोइन गरेँ नि भनेर मेसेज गर्नुहुन्छ कि, भेट्दाखेरि पनि त्यस्तो भन्नुहुन्छ नि, ओ my God यत्रो टाइम भयो जस्तो लाग्छ कि। अनि त्यसरी स्टार्ट गरेको, पछि टिकटक ब्यान भयो, अनि ठ्याक्क मेरो पनि बेबी भयो होइन। अनि मैले 6-7 महिना ग्याप लिएको थिएँ। अनि अब चाहिँ स्टार्ट गर्छु है भनेर मेरो ब्याक अफ the माइन्डमा थियो, बाबुको पास्नी भइसकेपछि चाहिँ अब म केही चाहिँ गर्छु, केही गर्छु भन्दा भन्दै अनि ठ्याक्क मैले एउटा एड गरेको थिएँ कि त्यसबाट मलाई सर्टेन पैसा आएको थियो, धेरै नभए पनि थोरै आएको थियो, तर त्यसलाई चाहिँ म यसमै इन्भेस्ट गर्छु भनेर मैले आफूलाई चाहिने एउटा सानो ग्रिन स्क्रिन अनि क्यामेरा स्ट्यान्ड यस्तो किनेँ। अनि त्यसपछि जुन इन्डियामा कन्टेन्टहरू त्यो फाइनेन्सियल लिट्रेसीवाला चलिरहेको थियो कि त्यस्तै ट्रेन्ड अहिले जसरी म बनाउँछु टु वे कम्युनिकेसन, अनि मलाई त्यो एकदम इजी, सिम्पल, अन्डरस्ट्यान्डेबल लाग्यो कि। अनि त्यसपछि नेपालमा त्यस्तो छैन, why not start this भनेर ल अब ट्राई गरौँ न त भन्ने ट्राईकै बेसिसमा स्टार्ट गरेँ। अनि थ्याङ्कफुल्ली फेरि फर्स्ट भिडियोमा नै एकदम राम्रो मिलियन भ्युज आयो, त्यसपछि झन् मोटिभेटेड भएँ।
अनि जस्तो तपाईँले अघि भन्नुभयो होइन, तपाईँको भिडियो देखेर चाहिँ कसैले सिए पढ्न खोज्यो भन्दाखेरि त्यस्तो खालको भिडियोहरूले चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै राम्रो, मतलब कस्तो लाग्छ कि मेरो एउटा भिडियो हेरेर इन्सपायर भएर कोही ठ्याक्क मेरै जर्नी फलो गरिरहेछ भने चाहिँ that makes you feel so responsible के। मतलब मलाई हेरेर कसैले यो गरिरहेछ भनिसकेपछि अब मैले गर्ने हरेक एक्ट चाहिँ मैले एकदम रेस्पोन्सिबल भएर, अकाउन्टेबल भएर गर्नुपर्छ भन्ने त्यो एउटा आफूमा रेस्पोन्सिबिलिटीको फिल चाहिँ एकदमै बढी हुने रहेछ।
अनि जस्तो प्रणिताजी, तपाईँलाई चाहिँ अब यो बिजनेस खोल्छु भनेर अनलाइन बिजनेसको यात्रा त सुरु गर्नुभयो, अनि त्यसपछि के के प्रोसेस गर्नुभयो, जसरी कसरी पेज बनाउनु भयो, कसरी अगाडि आउनुभयो?
मैले चाहिँ मेरो मम्मीलाई भने मलाई फन्डिङको त जरुरत त हुन्छ नै, त्यसपछि हजुर त्यसपछि मैले मम्मीलाई भनेँ, ल मम्मीले हुन्छ नि त अब +2 पनि सकिसक्यो, अब के आफूलाई इन्कम त चाहियो, पकेट मनी जहिले पनि माग्न मलाई पनि लाज लाग्थ्यो।
पैसा त चाहियो।
अनि मैले मम्मीलाई भनेँ, अनि मम्मीले फन्डिङ चाहिँ गरिदिनु भयो। त्यसपछि मैले बिस्तारै आफ्नो डिजाइन्सहरू पनि राखेँ अनि थ्रु अरू मार्केट्सहरूबाट पनि लिएर आउन थालेँ। त्यसपछि बिस्तारै बिस्तारै गरेँ। सुरुमा त मैले फ्रेन्ड्स र फ्यामिलीबाट सुरु गरेँ, त्यसपछि त्यतैबाटै कनेक्सन हुँदा हुँदा अनि भिडियोजहरूमा भ्युजहरू आउनु थाल्यो, त्यसपछि अडियन्सहरू पनि आउनु थाल्यो, त्यसबाटै भयो मेरो चाहिँ।
अनि जस्तो यो पेज 19 भन्ने नाम चाहिँ कसरी जुराउनु भयो त?
मलाई चाहिँ मेरो साथीले सजेस्ट गरेको हो यो चाहिँ।
के अर्थ छ त्यसको?
हजुर, पेस भनेको लाइक अब त्यही पेसमा गइराख्ने हुन्छ नि, हार नमानिकन जहिले पनि एउटै फेजमा गइराख्नेलाई चाहिँ हो।
जस्तो कि हजुर,
19 चाहिँ अब मेरै एजबाटै सुरु गरेको भएर।
जस्तो अनि अनुपमाजी, जस्तो टिकटकमा जस्तो लिपसिङ गर्ने, भिडियो बनाउने ट्रेन्डबाट तपाईँले आफूले जर्नी सुरु गर्नुभयो होइन, अनि अलिकति आफूलाई डिफ्रेन्ट देखाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुभयो, के के कुराहरूमा चाहिँ अभ्यास गर्नुभयो?
जस्तो कन्टेन्ट क्रिएसनको मैले आफूले बुझेको आफ्नो भोगाइबाट चाहिँ होइन, स्टार्ट चाहिँ गरिहाल्न पर्ने रहेछ कि। अब ठ्याक्कै यही गर्छु भन्ने थाहा भइसकेपछि स्टार्ट गर्छु भने त्यो गर्दा गर्दै फेरि कति ढिला हुन्छ भन्ने थाहा हुँदैन होइन।
ढिला हुन्छ किनभने कम्पिटिसन एकदम छ।
अनि त्यसपछि अब स्टार्ट गर्ने होइन, मैले त्यही अनुसार स्टार्ट गरेँ, काहीँ न काहीँ त पुगिन्छ भन्ने हिसाबमा स्टार्ट गरेँ। मलाई त त्यति बेला म एक्ट्रेसै हुन्छु कि के थाहा भनेर मलाई त त्यो पनि
त्यो टिकटकको जोस पनि त्यति बेला थियो होला सायद।
अनि मलाई बच्चैदेखि त्यो एकदम टिभी धेरै हेरेर हो कि के हो है, एकदमै अनि एक्ट्रेस बन्न मन लाग्ने थियो कि। मैले स्टार्ट गर्दा अब टु बी के भन्छ रियल होइन, म एक्टिङमै जान सक्छु कि के थाहा, अब पढाइसढाइ सकिसक्यो, एक्सप्लोर गरौँ न त भन्ने
टिकटक चलाउनुभन्दा अगाडि चाहिँ एक्टिङको भूत थियो कि थिएन?
थियो। बच्चामा जब स्कुलै पढ्दाखेरि होइन, 6-7 मा पढ्दाखेरि त्यति बेला फ्रन्ट क्यामेरा पनि हुँदैन थियो, सानो क्यामेरा हुन्थ्यो, फोन हुन्थ्यो, अनि त्यसको पछाडि यसरी गरेर आफै त्यो डायलग भन्ने यस्तो कामहरू चाहिँ गर्थेँ कि म गर्न चाहिँ। अनि तर अब सिए पढ्दा त्यो सबै बिर्सिसकेको थिएँ। अनि ठ्याक्क अब फ्री टाइम थियो, अनि के थाहा एक्ट्रेसै भइन्छ कि भन्ने त्यही हिसाबमा स्टार्ट गरेँ।
जस्तो कन्टेन्ट चाहिँ कसरी थाहा पाउनुहुन्थ्यो त, यो चाहिँ अलिकति नयाँ हुनसक्छ भनेर सर्च कसरी गर्नुहुन्थ्यो, कहाँबाट गर्नुहुन्थ्यो?
त्यो चाहिँ आफ्नै
आफ्नै एक्सपिरियन्स।
एक्सपिरियन्सबाट मलाई आफ्नो जर्नीमा, सिए जर्नीमा के गाह्रो भएको थियो, कसैले यो भनिदिएको भए अलिक सजिलो हुन्थ्यो कि होइन, या फेरि मलाई सिए जर्नीमा कसैले हेल्प गरिदिनु भएको थियो र त्यो जुन कुराहरू उहाँहरूले भनिदिनु भएको थियो त्यो मैले अरू माथि पनि अरूप्रति पनि पुर्याउन सकेँ भने सजिलो हुन्छ भन्ने हिसाबमा आफूले जुन नलेज पाएको थिएँ होइन, आफूले जुन एक्सपिरियन्स सिकेको थिएँ त्यही नै बाँड्दै गएको कि।
अनि जस्तो प्रणिताजीको चाहिँ कोही इन्सपिरेसन त्यस्तो पर्सन हुनुहुन्थ्यो जसले चाहिँ गर्दाखेरि चाहिँ म बिजनेस गर्छु भनेर सोच्नु भएको थियो?
त्यस्तो त केही थिएन, मलाई फेसन डिजाइनिङमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो, मैले त्यहीबाट नै सुरु गरेको हो। खासमा मलाई चाहिँ यस्तो ट्रेन्डसँग जानुभन्दा चाहिँ केही युनिक गरौँ न होइन, कुनै अब लाइक टिनेजर्सहरूलाई एउटै लुगा लगाइराख्न पनि त मन लाग्दैन नि त, त्यही भएर धेरै नभए पनि थोरै हामीले जस्ट ट्रेन्डभन्दा बाहिरको सामानहरू प्रोभाइड गरेर हुन्छ नि, स्टाइल पनि त्यस्तै, कम्फर्ट पनि त्यस्तै चाहिँ प्रोभाइड गरिरहेको छौँ अहिले चाहिँ।
मन लाग्दैन। अनि सुरुमा डर लागेको थिएन अब यस्तो काम गर्यो अगाडि बढ्न सकिन्छ कि सकिँदैन भन्ने जस्तो कुरा?
त्यस्तो त हुन्छ, अब लाइक अनलाइन बिजनेस गरेपछि त्यो त हुने नै भइहाल्यो, त्यही पनि कति कुरा त रिस्कहरू पनि छ, लस पनि भएको छ, त्यही पनि त्यसलाई नसोचिकन चाहिँ अगाडि बढिरहेको भएर चाहिँ अहिले चाहिँ म यहाँसम्म पुगेँ।
जस्तो 2.5 वर्ष भयो यहाँले गर्न थाल्नु भएको होइन, अनि लस चाहिँ कस्तो कुरामा चाहिँ लस हुँदो रहेछ त?
लस भन्नाले अब क्यास अन डेलिभरी भनेर कस्टमरले भन्नुहुन्छ, त्यो त हामीले पुऱ्याइदिनु पर्यो, अनि फोन नउठाउने अनि फेक स्क्रिनसटहरू देखाएर सामान लिएर जाने, त्यस्तोमा चाहिँ हुन्छ।
ए
अनि जस्तो अनुपमाजी, तपाईँ कन्टेन्ट एउटै मात्रै कन्टेन्टमा डिपेन्ड हुनुहुन्न कि, जस्तो एजुकेसनदेखि लदेखि फाइनेन्सको यो इन्कमको सबै कुराहरूको चाहिँ कन्टेन्ट तपाईँले एज अ बाँडिरहनु भएको छ होइन सोसियल मिडिया मार्फत, त्यो चाहिँ कतिको सजिलो हुन्छ अब धेरैवटा कन्टेन्टलाई चाहिँ एज अ कन्टेन्टकै रूपमा प्रस्तुत गर्नको लागि चाहिँ?
गाह्रो त गाह्रै हुन्छ, सजिलो हुन्छ चाहिँ म भन्दिनँ। अब कति कुराहरू चाहिँ मैले पढ्दाखेरि नै सिएमा चाहिँ अब हामीले ल पनि पढ्नुपर्ने हुन्छ, कम्पनीज एक्ट होइन, या फेरि income tax act, labour law, सबै कुराहरू पढेको हुन्छ। सो यो यो ल छ है भन्ने चाहिँ थाहा छ होइन। अनि अब आफूले काम गर्दाखेरि पनि यो लमा यो लेखेको छ भन्ने कुराहरू थाहा भइरहेको हुन्छ थ्याङ्कफुल्ली। तर अब चेन्ज हुन्छ ल भनेको कुरा त एभ्री इयर, जस्तो इन्कम ट्याक्समा नै कुनै अमेन्डमेन्टहरू आइरहेको हुन्छ फाइनेन्स बिल पास हुँदाखेरि। सो कन्टेन्ट बनाउँदा मेन च्यालेन्ज भनेको चाहिँ के चेन्ज भएको छ कि छैन भनेर त्यो चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ होइन। सो अथेन्टिक त्यो साइटमा गएर हेरेर पढेर टाइम चाहिँ इन्भेस्ट गर्नुपर्छ होइन। त्यो मेन भनेको टाइम नै हुन्छ, किनकि म अरू अरू काम पनि गर्दैछु नि त। सो यो चाहिँ मैले पार्ट टाइम भनौँ न, आफ्टर अफिस आवर्स अहिले म त्यसरी म्यानेज गरेर गर्दैछु। सो च्यालेन्जिङ मलाई अहिले मेन भनेको चाहिँ कन्टेन्ट बनाउनलाई अथेन्टिक कति छ होइन, अनि ल चेन्ज भएको छ कि छैन। सो त्यो रिसर्च गरेर टाइम इन्भेस्ट गरेर स्क्रिप्ट राइटिङदेखि लिएर बाँकी सबै कुरा सजिलो, त्यो कन्टेन्ट खोज्न, ल खोज्न अनि पढ्न अलिकति भन्दा अलिक बढी नै सहयोग छ होइन।
अलिकति चाहिँ हस्बेन्डको पनि सहयोग छैन यहाँलाई धेरै?
अहिले त अब मैले बिस्तारै गर्दा एक्सपिरियन्स भएर अहिले म आफै पनि गरिरहन्छु, तर स्टार्टिङमा अब बच्चा सानो थियो होइन, त्यो पुस चाहिँदाखेरि चाहिँ उहाँले एकदमै हेल्प।
हस्बेन्डको रोल चाहिँ कहाँनिर हुन्छ अलिक बढी?
सुरु सुरुमा त हस्बेन्डको रोल धेरै थियो, जस्तो उहाँले भिडियो खिचिदिने, एडिटिङ गरिदिने होइन, आफ्टर अफिस हो कि फेरि उहाँ चाहिँ आफ्नो काममा एकदम व्यस्त होइन, घर आइसकेपछि अनि ल म आज यो बनाउँछु है भनिसकेपछि उहाँले आफ्नो क्यामेरा स्ट्यान्डहरू टक्क रेडी गरिदिने, त्यति चाहिँ म बच्चालाई खुवाउने ओर्ने काम गर्थेँ, अनि भिडियो बनाएर दिइसकेपछि उहाँले एडिटिङ गरिदिने होइन। अनि त्यसपछि उहाँको पुरै काम नै उहाँको हुन्थ्यो, म त रेकर्ड गर्थेँ, रेकर्डिङलाई त 5-6 मिनट मात्र लाग्छ होइन, 1 मिनटको भिडियोलाई 5-6 मिनटमा टक्क रेकर्डिङ सकिन्छ। सो त्यस्तो रोल थियो। अनि पुस गर्ने कि एकदमै म पहिला कस्तो भन्दाखेरि कन्टेन्ट बनाउने तर कसैलाई नदेखाउने, टिकटकको सुरुको दिन भनौँ न एकदम लजाउने कि लाज लाग्ने होइन।
लाज लागेर
अनि उहाँले चाहिँ होइन तिमीलाई यति राम्रो गर्ने रहेछ देखाऊ भनेर अनि टिकटकमा नि पब्लिस गर्न लाउनु भयो, फेसबुकमा पनि। त्यसपछि मेरो मम्मी बाबाले पनि देख्नुभयो, सबैजनाले देख्नुभयो। भनिसकेपछि उहाँको चाहिँ कस्तो रोल भन्दाखेरि चाहिँ कुनै ट्यालेन्ट छ भने होइन, तिमीमा कुनै आर्ट छ भने त्यो चाहिँ लुकाउनु हुँदैन होइन, आफ्नो आर्ट छ भने देखाउनुपर्छ भन्ने उहाँले त्यो एकदम इन्करेज मोटिभेट गरेर।
इन्करेज गर्नु।
सो म पहिला एकदमै लजालु, अहिले म अलि इन्ट्रोभर्ट जस्तो, अब अहिले म एक्सट्रोभर्ट भइसकेँ, अहिले मलाई डर लाग्दैन, लाज लाग्दैन।
यो पनि सोसियल मिडियाले नै बनायो होला एक्स्ट्रोभर्ट।
एकदम एकदम।
अनि जस्तो प्रणिताजी, तपाईँले चाहिँ सुरुमा कति लगानी गर्नुभएको थियो आफ्नो बिजनेसमा, कसरी पैसा जुटाउनु भयो त?
मम्मीले मलाई 20,000 दिनुभयो, मैले बिस्तारै बिस्तारै थोरै थोरै लिएर आएर त्यसमा जोड्दै जोड्दै गएर लाखसम्म पुऱ्याएको मैले चाहिँ।
अहिले कति जति लगानी पुर्याउनु भएको छ?
अहिले चाहिँ 2-3 लाख होला।
3 लाख पुर्याउनु भएको छ। अनि जस्तो अब जस्तो टिनेजले चाहिँ कतिको रुचाउँछन् पहिरनहरू, तपाईँले चाहिँ कसरी मार्केटमा पुगिरहनु भएको छ टिनेजसम्म चाहिँ?
मैले चाहिँ खासमा यो प्रडक्टहरू लन्च गरेको भनेको मेरै टेस्ट प्रिफरेन्स प्लस टिनेजको लागि चाहिँ हो। उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि लाइक ट्रेन्ड त ट्रेन्ड एक ठाउँमा छ नि, त्योभन्दा बाहिरको लाइक युनिक हुन्छ नि, रेयरली पाउने कुराहरू चाहिँ मन पराउनु हुँदो रहेछ, त्यही अनुसार नै पर्चेस गर्नुहुन्छ उहाँहरूले चाहिँ।
अनि कलेक्सन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? कम्पनी थ्रुबाट कलेक्सन गर्ने कि कसरी गर्ने?
म चाहिँ एउटा डिजाइनहरू सेलेक्ट गर्छु अनि मेरो एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई बनाइदिनुहुन्छ, त्यही अनुसार म डिजाइनहरू सेन्ड गरेर उहाँले स्याम्पल पठाइदिनुहुन्छ, त्यही अनुसार सेलेक्ट गरेर म चाहिँ भिडियोहरू बनाएर कन्टेन्ट बनाएर पोस्ट गर्छु।
जस्तो त्यो डिजाइन चाहिँ तपाईँले आफ्नो तरिकाले गर्ने हो कि जस्तो कस्टमरको डिमान्ड अनुसार चाहिँ यस्तो डिजाइन चाहिन्छ भनेर तपाईँले त्यसलाई?
म मेरो आफ्नै टेस्ट अनुसार चाहिँ गर्छु।
ए, बढी चाहिँ आफ्नै टेस्ट हुन्छ।
हजुर, त्यही अनुसार नै चलिरहेको छ, मन पराइदिनै राख्नु भएको छ मेरो चाहिँ।
अनि जस्तो डिमान्ड चाहिँ कहाँ कहाँबाट आउँछ, कसरी आइरहेको छ?
यता भ्यालीबाट चाहिँ अलि बेसी नै हुन्छ, अनि आउट अफ भ्याली अनि त्यसबाट नै आइ नै आएको हुन्छ। मेन चाहिँ काठमाडौँ भ्यालीमै हो।
जस्तो चाहिँ अलिकति सोसियल मिडियामा बिजनेस गर्नको लागि चाहिँ के के चाहिँ गर्नुपर्छ अलिकति भनिदिनु न।
बिजनेस गर्नलाई चाहिँ मेन त आफूमा अलिकति एबिलिटी हुनु पर्यो, जे भए पनि रिस्क त हुने नै भइहाल्यो, त्यो रिस्कलाई पनि म गर्न सक्छु, म अगाडि बढ्न सक्छु भनेर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब मलाई यति लस भयो, म गर्न सक्दिनँ होला भनेर छोड्यो भने चाहिँ छोडेको छोडै हुन्छ।
जस्तो तपाईँको त्यो पेज 19 चाहिँ अलिकति अरूभन्दा के भिन्न छ, कसरी त्यो पेजहरू चाहिँ ह्यान्डल गरिरहनु भएको छ त?
अरू पेजहरू चाहिँ लाइक ट्रेन्ड हुन्छ नि, जे ट्रेन्ड छ त्यही सामान लिएर आऊँ न, त्यही बेचौँ न होइन, सेल गरौँ न त्यही भन्नुहुन्छ। तर मलाई चाहिँ ट्रेन्ड भन्दा नि सिमिलर लाउनु भन्दा पनि हुन्छ नि अलि बेग्लै फरकै गर्न मन लाग्छ मलाई चाहिँ। अरूले पनि त्यसै नै रुचाउनु हुँदो रहेछ, मेरो टेस्ट प्रिफरेन्स अनुसारले अरूको पनि सेम सिमिलर त्यस्तै नै हुँदो रहेछ। मेन भन्दा चाहिँ सेम लाउनु भन्दा चाहिँ केही डिफ्रेन्ट लगाउँ न, केही डिफ्रेन्ट स्टाइल गरौँ, त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ बुझेँ मैले। त्यही अनुसार चाहिँ म मेरो प्रडक्टहरू लन्च गर्छु।
जस्तो अब थ्रिफ्ट र तपाईँको बिजनेस चाहिँ के फरक छ त?
थ्रिफ्टमा भनेको लाइक धेरै रेन्ज हुँदैन, हामीलाई आफै मन नपर्ने लुगाहरू जुन फिट नभएको हुन्छ नि, वान टाइम युज गरेपछि सेल गर्ने हुन्छ, त्यसमा चाहिँ धेरै प्रफिट रेन्ज हुँदैन। त्यो चाहिँ हामीलाई अब जतिमा किनेको हुन्छ नि त्यसकै उठाउनलाई मात्रै हो। अब नयाँ भनेको चाहिँ आफ्नो टेस्टहरू पनि राख्न पायो, आफूले के सोचेको के गरौँ भनेर प्रडक्टहरू छुट्टै लन्च गरेको हुन्छ, त्यो चाहिँ देखाउनु पायौँ, त्यही अनुसार प्रफिट पनि हुन्छ, इन्कम पनि आउँछ, त्यो चाहिँ फरक लाग्छ मलाई चाहिँ।
अनि अनुपमाजी पनि अनलाइनबाट सपिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु, धेरै गर्छु।
कस्तो अनुभव छ तपाईँको? जस्तो अब उहाँको एउटा बिजनेस छ होइन, अनुभव कस्तो छ अनलाइन सपिङको?
राम्रै छ मेरो, त्यस्तो नराम्रो त छैन अहिलेसम्म थ्याङ्कफुली होइन। तर एकचोटि चाहिँ मेरो ब्याड एक्सपिरियन्स भएको थियो। एकचोटि मैले सामान अनलाइन अर्डर गरेको थिएँ अनि धेरै नै क्वान्टिटीमा गरेको थिएँ है। त्यसपछि तिजको बेला थियो कि लास्ट इयर, अनि एक त तिज थियो, डेलिभरी एक महिनापछि आयो होइन। मैले लगाउनु पर्ने, गिफ्ट दिन पर्ने लुगा एक हप्ता अगाडि गरेको थिएँ, एक हप्ता त सफिसियन्ट टाइम हो नि त।
तिजमा लगाउनु पर्ने लुगा।
अनि त्यति बेला आएन, एक हप्ता पछि पनि कल गर्दा आएन। त्यसपछि लगभग त्यसको 20-22 दिनमा आयो, एक महिना लाग्यो कि मलाई त्यो सामान आइपुग्दा। प्लस मैले अगाडि स्पेसिफिकेसन्स यो छ, बटन खोल्न मिल्छ भनेर सो यस्तै स्पेसिफिकेसन्स थियो कि यो ओपन गर्न मिल्ने खालको हो, यताउता स्टिच होइन भनेर। पछि आउँदाखेरि त स्पेसिफिकेसन पनि मिसम्याच थियो। त्यसपछि मैले ल रिफन्ड गरिदिनु न, म सामान फिर्ता पठाइदिन्छु भने रिफन्ड पनि हुँदैन भन्नुभयो। त्यसपछि ल रिफन्ड हुँदैन भने एक्सचेन्ज गरौँ न त भनेर भने एक्सचेन्ज पनि हुँदैन, त्यही सामान। अब त्यो अहिले त्यही एउटा मात्र हो ब्याड एक्सपिरियन्स। त्यसपछि मैले त्यो पेजलाई अनफलो गरिदिएँ होइन। अनि रिस त उठिरहेको थियो, लेखिदिउँ कि केही रिभ्यू भन्ने जस्तो भइरहेको थियो, तर मेबी मसँग एकजनासँग मात्र भयो कि भनेर मैले अब त्यो बिजनेसलाई नै ह्याम्पर हुने काम त केही गर्दिनँ, तर उहाँहरूसँग चाहिँ मैले एकदम प्रष्ट म रिसाएको छु भन्ने मेसेज क्लियर दिएर नै अनफलो गरेको थिएँ, अबदेखि अर्डर गर्दिनँ भनेर। तर बाँकी त मेरो एकदमै राम्रो एक्सपिरियन्स छ।
जस्तो कस्टमरको यस्तो एक्सपिरियन्स अब जस्तो गुनासोहरू त तपाईँ सामु पक्कै पनि आउँछ, कसरी ह्यान्डल गर्नुहुन्छ त यस्तो समस्याहरू चाहिँ?
हामी चाहिँ त्यस्तो केही भयो भने we first apologize to them, त्यसपछि चाहिँ अब केही कुराहरू अब हाम्रो आफ्नै गल्ती छ भने चाहिँ एक्सचेन्ज हुन्छ होइन, रिफन्ड पनि गरिदिन्छौँ। तर उहाँहरूले नि अब केही डिफेक्ट हुन्छ नि, आफैले यसरी भयो यो गर्दिनँ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो गर्दिनौँ। अनि हामी यसो अर्डर लिने बेला चाहिँ प्रि अर्डर हो भने चाहिँ हामीले म्याक्सिमम् 1 विकको टाइम दिन्छौँ, त्यही अनुसार नै डेलिभर गर्ने हो।
अनि तपाईँको चाहिँ एकदम ब्याड एक्सपिरियन्स अनुपमाजीको जस्तै केही छ? जस्तो
के भएको थियो भन्दाखेरि क्यास अन डेलिभरी भनेर भन्नुभयो, ल हुन्छ नि त, फर्स्ट फर्स्ट टाइम थियो, मलाई पनि केही थाहा थिएन, अनि मैले दिएर पठाएँ। अनि डेलिभरी दाइ चाहिँ लोकेसनमा पुग्नु भएपछि चाहिँ उहाँलाई बोलाउनु भएछ, अनि उहाँलाई चाहिँ फेक स्क्रिनसट देखाएर चाहिँ सामान चाहिँ लिएर जानु भएछ होइन।
ए
अनि मलाई सोध्नुभयो, मलाई त आएको छैन, उहाँ चाहिँ फर्केर आउनु भइसकेछ। मैले कति कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट पनि उठाउनु भएन। अनि मैले साइबर ब्युरोमा पनि मेल गरेको थिएँ, त्यता पनि केही रेस्पोन्सै आएन मेरो चाहिँ।
किन यो चाहिँ अलिकति विश्वास चाहिँ जित्न नसकेको होला अनलाइन अब यो बिजनेसहरूले चाहिँ कस्टमरहरूको?
कसरी भन्दाखेरि अब अरू पनि थुप्रै अनलाइन गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब फेक बनाउने, अब त अनलाइन भन्ने सबै ट्रेन्ड हुन थाल्यो नि त, अहिले त सब जसकोमा पनि अनलाइन गर्ने, अनि फिजिकल स्टोरहरूमा जाने त धेरै नै कम भइसक्यो। अनि अहिले चाहिँ त्यही हो, घरमा बस्यो अनि त्यो फेक अनलाइन पेज खोल्यो, अनि मान्छेहरूलाई सस्तोमा भनेपछि चाहिँ लिइहाल्नु हुँदो रहेछ कि, अनि त्यही अनुसार चाहिँ फेकहरू सामानहरू राखेर अरूको पेजबाट भिडियोहरू लिएर आफ्नो पेजमा राखेर एक्चुअल प्राइसभन्दा एकदमै कममा राखेर अनि कस्टमर अट्र्याक्ट गर्नलाई त्योबाट अनि उहाँहरूले पनि त्यस्तैमा लिनु हुँदो रहेछ। अनि स्क्रिनसट पठाउनुहुन्छ नि त पेमेन्ट गरिसकेपछि, अनि ब्लक गर्नुहुँदो रहेछ, त्यहीबाट स्क्यामहरू चाहिँ भइरहेको छ। त्यही अनुसारले चाहिँ अनि हामीलाई पनि ह्याम्पर परिरहेको छ।
मलाई पनि कति मेसेज आउँछ कि त्यस्तो, जस्तो मैले यो सामान अर्डर गरेको थिएँ अनि पैसा पनि तिरेँ, तर अब त्यो अकाउन्टै बन्द भयो भन्ने कति आइरहेको हुन्छ मेसेजमा, डिएमहरू कि केस चाहिँ बढी नै छ।
अनि जस्तो अहिले पछिल्लो समय चाहिँ एज अ कन्टेन्ट क्रिएटर चाहिँ व्यावसायिकतर्फ पनि लम्किरहेको अवस्था छ होइन, तपाईँको यो इन्कम गर्ने ट्रेन्ड चाहिँ कस्तो छ, कतिको इन्कम भइरहेको छ?
भइरहेछ, राम्रै हुने रहेछ आफूले सोचेको भन्दा होइन। त्यो अब इन्कम कमाउँछु भनेर चाहिँ मैले स्टार्ट चाहिँ गरेको थिइनँ, मैले त आउट अफ इन्ट्रेस्ट हुन्छ नि, त्यो क्यामेरा मनपर्ने भएर गरेको। तर side by side side income भनौँ न, राम्रै हुने रहेछ। सो जो पनि अहिले सबैको हात हातमा फोन छ होइन, यदि पावरफुल डिभाइस हो। सो जसलाई आफ्नो त्यो कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्नु छ, त्योबाट राम्रो इन्कम हुन्छ भनेर सोच्दा हुन्छ। सो तपाईँले आफ्नो एउटा राम्रो साइड इन्कम बनाउन सक्नुहुन्छ।
अब जस्तो धेरै कन्टेन्ट क्रिएटर आउनुहुन्छ अनि फेरि हराउनुहुन्छ होइन, यति लामो समयसम्म रहेर एज अ इन्कम गर्ने पाटोसम्म पुग्न चाहिँ कतिको गाह्रो छ?
त्यो गाह्रो छ। जस्तो कस्तो हुने रहेछ कि मैले पनि फिल गरेको, त्यो छिट्टै सक्सेस पाउन चाहिँ सजिलै सजिलो, मतलब एउटा लेभलको हार्डवर्क हुन्छ, तर त्यही लेभल मेन्टेन गर्न चाहिँ एकदमै एफोर्ट चाहिन्छ कि। सो मैले आज एकदमै बढी मेहनत गरेँ, अब मैले जे चाहेँ त्यो पुग्यो, अब I stop working, अब जे आफै भइरहेको छ भन्ने सोच्नु चाहिँ गलत हो, होइन। सो जति मेहनत गरेको छ त्यो लेभलमा पुग्न, त्योभन्दा बढी मेहनत चाहिने रहेछ त्यसलाई सस्टेन गर्न कि। सो यो एकदमै च्यालेन्जिङ हुन्छ। एउटा लेभलमा पुगिसकेपछि चाहिँ अब त्यसलाई मेन्टेन राख्न अब मैले अलि अकाउन्टेबल हुन पर्यो। मलाई यत्रोजना अडियन्सले विश्वास गर्नुभएको छ नि त, होइन। सो मैले कन्टेन्ट पनि दिइराख्नु पर्यो। अब म बिजी छु, मेरो बच्चा छ, मेरो काम छ भनेर मैले धेरै बहाना बनाउन सक्दिनँ नि त, होइन। सो मैले जति नै भए पनि म हरेक दिन टाइम छुट्याउँछु, होइन, यो कन्टेन्ट क्रिएसनको लागि। आज यो बारेमा बनाउँछु या फेरि आज यो न्युज आएको छ, होइन, नयाँ नोटिस आइआरडीले निकालेको छ भने त्यो सबैमा अपडेटेड भइरहेको छ। सो एकदमै एफर्ट छ, होइन। पहिला त सिम्पल एउटा काम गर्थेँ, जब गर्थेँ, त्यस्तो स्ट्रेस हुँदैन थियो। अब अहिले चाहिँ टाइम एकदम म्यानेज गर्नुपर्ने हुन्छ, होइन। सो च्यालेन्ज चाहिँ छ।
जस्तो तपाईँ ड्युट रोल पनि आफै निभाउनुहुन्छ, होइन? अनि कतिको गाह्रो हुन्छ, कसरी म्यानेज गर्ने त्यो चाहिँ?
त्यो रमाइलो लाग्छ मलाई। मैले अघि भनेको थिएँ नि, मलाई एक्ट्रेस बन्न मन थियो, अनि अब के थाहा यहीँबाट थोरै थोरै त्यही सेटिस्फ्याक्सन लिइरहेको छु। गाह्रो हुँदैन, त्यो रोल फिल गर्नुपर्ने हुन्छ, होइन, अलिअलि। अनि सुरुमा एउटा कपडा लगाएको हुन्छ, अनि फेरि चेन्ज गरेँ, त्यो रोल चेन्ज गरेँ, त्यो चाहिँ खासै डिफिकल्ट लाग्दैन मलाई, रमाइलो लाग्छ त्यो चाहिँ।
जस्तो प्रणिताजी, जस्तो सुरुमा चाहिँ तपाईँले एउटा बिजनेस स्टार्ट गर्नुभयो, होइन, 2.5 वर्षको अवधिमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ कसरी अपग्रेड गरिरहनु भएको छ, के छ पेजलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
मैले चाहिँ लाइक गिभ अवेहरूबाट इन्गेज हुन्छौँ, होइन, थुप्रै लाइक त्यसमा पनि रुल्सहरू हुन्छ, हामीले चाहिँ यति पर्सनलाई चाहिँ मेन्सन गरेर फलो गर्नुपर्ने हुन्छ, त्यताबाट पनि बढ्दै जान्छ। लाइक इन्फ्लुएन्सर्सहरूसँग इन्गेज गरेर पिआरहरू सेन्ड गरेर त्यसरी चाहिँ बढ्न सकिन्छ।
अनि कति फलोवर्ससम्म पुर्याउनु भएको छ, अनि अब चाहिँ फलोवर्स बढाउनको लागि के के काम गरिरहनु भएको छ त?
अहिले चाहिँ 31 प्लस होला, 3100। अब चाहिँ बिस्तारै प्रडक्टहरू अझै नयाँ नयाँ प्रडक्टहरू लन्च गरेर त्यही रिल्सहरूमा अझै भ्युजहरू लिएर आउने, बुस्ट गर्ने, त्यही अनुसार नै अब प्लान छ, अब हेरौँ कस्तो हुन्छ।
जस्तो अघि तपाईँले के भन्नुभयो भने जस्तो हामीलाई खोजेको जस्तो अब लुगाहरू चाहिँ पाइँदैन थियो, त्यही भएर पनि एउटा अनलाइन बिजनेस चलाउँ भन्ने सोच्नुभयो, होइन तपाईँहरूले। अहिले त अब आफ्नै बिजनेस छ, लुगा आफैसँग छ, जस्तो पनि लगाउन सकिन्छ होला है।
हजुर,
रमाइलो पार्ट।
रमाइलो पार्ट चाहिँ त्यो छ। अरू चाहिँ के रमाइलो लाग्छ यस्तो बिजनेसहरू गर्दाखेरि चाहिँ?
अरूमा चाहिँ मैले मेरो आफै हुन्छ नि एक्सपेन्सेसहरू आफैले नै गर्न पाइरहेको छु, जे होस् मम्मीहरूलाई म यति दिनु, हजुर हजुर, त्यो
At such young age.
कति जति इन्कम हुन्छ होला मन्थली भन्न मिल्छ?
मागिराख्नु पर्दैन। मन्थली अब कहिलेकाहीँ चाहिँ अब लसमै हुन्छ, कहिलेकाहीँ प्रफिट भएको बेला चाहिँ 1 लाख प्लससम्म पनि हुन्छ।
Nice.
भनेपछि एउटा बिजनेस सोसल मिडिया मार्फत पनि राम्रो इन्कम गर्न सकिन्छ, होइन त?
हजुर हजुर।
अनि जस्तो अनुपमाजीको अब चाहिँ नयाँ के अरे त्यो कन्टेन्टहरू चाहिँ कसरी बनाउने सोच्नु भएको छ, अलिकति केही छ प्लान?
अब प्लानिङ गरिरहेको छु, जस्तो अब मैले यति धेरै माया पाएको छु, होइन, अब यसलाई चाहिँ अलिक सिस्टमेटिक वेमा लाने मेरो प्लान छ, होइन। अब अहिले चाहिँ आफ्टर अफिस गरिरहेको छु, अब चाहिँ
त्यो टाइम म्यानेज चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट पनि रहेछ, होइन? कसरी गर्नुहुन्छ?
मलाई पनि थाहा छैन, म यसरी बिहान उठ्छु, त्यसपछि यो यो गर्नु छ दिनमा भनेर म प्रायोरिटाइज चाहिँ गर्छु। सुरुमा एट फर्स्ट थिङ चाहिँ उठेपछि आज चाहिँ कुन कुन डेडलाइनवाला काम छ, कुन चाहिँ अलिक प्लानिङ क्रिएटिभिटीवाला काम छ भने चाहिँ त्यो म फर्स्ट आवरमै गरिहाल्छु कि। जस्तो अफिस पुग्ने बित्तिकै 2-3 घन्टा एक्लै बसेर, कहिलेकाहीँ त्यो अब बच्चा पनि म अफिसै लान्छु, होइन, अनि बच्चाले गर्दा अलिक डिस्टर्ब हुने जस्तो भए पनि काहीँ एउटा कफी सपमा गएर 2-3 घन्टा आरामले गएर त्यो क्रिएटिभिटी चाहिनेवाला काम त्यति बेला सकाउँछु। अनि मेन काम सकिसकेपछि चाहिँ अब अफिस आएर भिडियो बनाउनु त टाइम लाग्दैन, होइन। आजकल चाहिँ म टाइम निकालिरहेको छु अफिस टाइममै भिडियो बनाउनलाई, किनकि थ्याङ्कफुल्ली म अहिले जहाँ काम गरिरहेको छु त्यहाँ स्टुडियो सेटअप छ, होइन। सो त्यहाँ आफ्नै फोन लगेर जे होस् कन्टेन्ट बनाइरहेको हुन्छु।
अनि जस्तो बिजनेसमा त एकदम अप एन्ड डाउन भइ नै रहन्छ, होइन? अनि कतिको आत्तिनु छ कि आत्तिनु न, अनि अब चाहिँ यो नगरौँ कि जस्तो पनि लाग्दो हो कि कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेसन चाहिँ हुन्छ, कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि आफ्नो त घरबाटै भयो नि त, घरबाटै गर्दाखेरि चाहिँ अनि सबै आफैले ह्यान्डल गर्नुपर्दा चाहिँ गाह्रो हुन्छ, नत्र त खासै त्यस्तो केही पनि हुँदैन। अब केही गरी स्टकमा भए पनि नयाँ प्रडक्टहरू लन्च गरेर अनि पछि पछि बिस्तारै बिस्तारै त्यो पनि आफै जान्छ।
अनि फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
फ्यामिली त गर्नुहुन्छ मलाई, मम्मीले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको हो। मैले जे भन्दा पनि मैले बुझाएँ भने मम्मीले हुन्छ भनेर गरिदिनुहुन्छ।
अनि बिजनेस बाहेक चाहिँ अरू के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले ब्याचलर्स गर्दैछु, मैले बिबिएस गर्दैछु अहिले।
कुन सब्जेक्टमा? ए, बिजनेस पढेर बिजनेसै गरिरहनु भएको छ।
हजुर, सुरुमा चाहिँ म बाहिर जाने प्लान थियो, अब बाहिर जानु नभएपछि मैले बिबिएस जोइन गरेर अनि गरौँ भनेर गरेर आएको अहिले चाहिँ।
अनि जस्तो अनुपमाजी, त्यो टिकटक बन्द भइसकेपछि तपाईँको फ्यान फलोवर्सहरूमा चाहिँ उतार चढाव भयो कि भएन, कस्तो भयो तपाईँको?
त्यस्तो खासै भएन। अब अहिले ठ्याक्क ब्यान हटेको टाइम छ, अहिले खोलेर हेर्दाखेरि अडियन्स त्यति त्यति नै हुनुहुन्छ होइन। अनि तर टिकटकबाट जति, टिकटकमा इन्स्टाग्राम भन्दा त कमै छ, तर त्यहाँ कस्तो मेन स्टुडेन्ट ग्रुप हुनुहुन्थ्यो कि त्यहाँ। अनि मलाई चाहिँ जहाँ जाँदा पनि के, कहिले पोखरा गएँ, कहिले म बुटवलहरूतिर जाँदाखेरि कतिजनाले अनुपमा दिदी भन्दै आउने कि, अनि त्यसपछि कस्तो खुसी लाग्ने कि सानो सानो बच्चाहरू पनि मैले तपाईँको भिडियो हेरेको छु नि भन्यो नि, उहाँको पेरेन्ट चाहिँ अहिले तपाईँको भिडियो हेरेर तपाईँको पढाइवाला रिलेटेड हुन्छ नि त, गार्जेनहरूले पनि भन्दाखेरि एकदमै राम्रो फिल हुने कि। अनि सो एकदमै क्लोज छु, अफेक्ट गरेको छैन, फरक परेन भनौँ।
त्यस्तो केही खासै फरक चाहिँ परेको छैन, अनि जस्तो तपाईँ चाहिँ अहिले इन्स्टाग्राममा मात्रै हुनुहुन्छ? पेज फेसबुक।
इन्स्टाग्राम, फेसबुक, टिकटक। हजुर,
अलिकति बढी डिमान्ड चाहिँ कुन पेजमा बढी आउँछ?
इन्स्टाग्रामबाटै।
इन्स्टाग्राममै हो।
हजुर,
अनि कति टाइम बिताउने त अब सोसियल मिडियामा बिजनेसमा चाहिँ, अनि पढाइ कसरी म्यानेज गरिरहनु भएको छ?
सोसियल मिडियामा त्यही हो, भिडियो पोस्ट गरेपछि एकैछिन टाइम टु टाइम हेरिराख्ने हो, त्यसपछि मजाले हुन्छ। त्यस्तो धेरै टाइम दिनुपर्छ भन्ने छैन, तर भिडियोहरू बनाउँदाखेरि चाहिँ, कन्टेन्ट बनाउँदाखेरि चाहिँ टाइम लाग्छ।
अब जस्तो अनुपमा चाहिँ एक हिसाबले कन्टेन्ट क्रिएटरको रूपमा स्थापितै भइसक्नु भएको छ होइन? अनि जस्तो अनलाइन बिजनेस गर्ने, अनलाइनमा अब केही गर्न खोज्ने, सोसियल मिडियामा केही गर्न खोज्ने नयाँ पुस्ताहरूलाई चाहिँ के सन्देश हुन्छ?
मेरो मेन सन्देश भनेको चाहिँ जस्तो तपाईँ यदि गर्न चाहनुहुन्छ भने स्टार्ट it away होइन, स्टार्ट गरिहाल्नुहोस् होइन। र कस्तो गर्ने कि अलिकति मेहनत गर्ने कि मैले आफ्नो एक्सपिरियन्स र जति देखेको छु होइन, अलिकति एक्स्ट्रा मेहनत, अलिकति एक्स्ट्रा एफोर्ट लगाएर केही पनि काम गर्यो भने त्यसले चाहिँ राम्रो रिजल्ट चाहिँ निकाल्छ। मैले यतिमा चाहिँ एकदमै विश्वास गरेको छु। जस्तो तपाईँले पनि आफ्नो बिजनेस स्टार्ट गर्दाखेरि तपाईँले पनि केही न केही युनिक कुरा त दिनुभयो नि त, त्यही कारणले राम्रो भइरहेछ होइन। एट 19 बिजनेस स्टार्ट गरेर अहिले एट 2.5 वर्ष भयो होइन। सो 21-22 वर्ष उहाँले आफ्नो खर्च धान्न सकिरहनु भएको छ।
हजुर,
तपाईँले केही न केही त नयाँ कुरा अभियसली दिनुभयो नि त होइन। सो अहिलेको युथमा चाहिँ जस्तो अहिले टिनेज 19-20 या फेरि अर्ली ट्वेन्टिजको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अलिकति केही एक्स्ट्रा मेहनत, केही एफर्ट लगायो भने there is a lot of scope in Nepal होइन। सो त्यो नयाँ कुरा बरु त्यसमा ब्रेन स्टर्मिङ गरेर के नयाँ दिन सकिन्छ भनेर त्यसमा मेहनत गरेर चाहिँ अगाडि बढ्न सक्यो भने I think you'll do great in whatever you do.
अनि जस्तो धेरैजनाको कुरा सुन्दाखेरि चाहिँ यो चाहिँ अब अलिकति लङ टर्म हुँदैन कि यसलाई साइड जबमा लिएर जान सके मात्रै सम्भव छ भन्ने यस्तो कुराहरू पनि आइरहेको छ नि।
त्यो अब गर्दै जाँदाखेरि फिगर आउट गर्ने हो। अहिले कतिजना कन्टेन्ट क्रिएटर्सहरू फुल टाइम नै कन्टेन्ट क्रिएसनमा लाग्नु भएको छ and they're making good amount of money होइन। सो सस्टेन गर्नलाई त अहिलेको टाइम, अब फ्युचरमा के होला भन्ने त भन्न सकिँदैन, तर अहिलेको टाइम हेर्दाखेरि, अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसनबाटै मान्छेहरूले आफ्नो फुल टाइम बिजनेस नै कन्टेन्ट क्रिएसनलाई बनाउनु भएको छ कि and they're earning good amount of money होइन। सो यो बिजनेस एकदमै राम्रो खालको पनि हो र तपाईँ प्लस केही सोसाइटीलाई कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ होइन। अनि आफ्नो प्यासन चाहिँ हुन पऱ्यो फेरि कन्टेन्ट क्रिएसनमा होइन। प्यासन छ अनि तपाईँ राम्रो गरिरहनु भएको छ भने तपाईँको यो फुल टाइम जब जस्तै नै मान्न सकिन्छ कि you can make a living out of it.
जस्तो अब अहिले कुरा गर्दाखेरि यो थ्रिफ्ट अनि क्लोथिङ ब्रान्डहरूको एउटा ट्रेन्डै छ नि त सोसियल मिडियामा बिजनेस गर्नको लागि चाहिँ। अनि यसको चाहिँ अब आउने नयाँ पुस्तालाई चाहिँ तपाईँको म्यासेज चाहिँ के हुन्छ त?
सुरु गर्नुहोस्, नगर्नु भन्दैन होइन, तर एउटै ट्रेन्डमा चाहिँ नलाग्नु, त्योभन्दा केही फरक सोच्नुहोस्, केही युनिक गर्नुहोस् होइन। एउटा सर्टेन पोइन्टमा गएर बिजनेस भनेको लागि रिस्क नै हुन्छ, नहुने भनेको होइन, तर त्यसमा पनि त्यसलाई पनि हुन्छ नि कन्टिन्यू गर्दै जानुहोस्, हार नमानिकन अगाडि बढ्दै गयो भने स्योर वान डे त सक्सेस पाइ नै हाल्नुहुन्छ। मलाई चाहिँ त्यही लाग्छ।
जस्तो अलिकति तपाईँ त सानै उमेरबाट स्टार्ट गर्नुभयो होइन, 2.5 वर्षसम्म चाहिँ तपाईँलाई अब के कुराले चाहिँ टिकायो जस्तो लाग्छ? अगाडि त बढ्नु छँदैछ।
हजुर, मलाई चाहिँ के कुरा टिकायो भन्दाखेरि चाहिँ मैले भर्खरै भने मेरो लाइक फरक क्लोदिङहरू हुन्छ नि, डिजाइन्सहरूले गर्दा चाहिँ अगाडि बढाइरहेको। मेन त टिकटकमा हो, टिकटकमा एकदमै भ्युज आएपछि मजाले नै लाइक कस्टमर्सहरू पनि आउनुहुन्छ, त्यही अनुसारै हामीले प्रोभाइड गर्छौँ अनि त्यही अनुसार नै भइरहेको छ।
अब जस्तो कन्टेन्ट क्रिएटरको रूपमा कोहीबाट इन्सपायर हुनुहुन्छ अनुपमाजी तपाईँ?
जस्तो मैले अहिले इन्स्टाग्राममा टु वे कम्युनिकेसनहरू बनाउँदाखेरि चाहिँ मैले एकदमै इन्डियन कन्टेन्ट क्रिएटर्सहरूबाट इन्सपिरेसन लिएको थिएँ। जस्तो इन्डियामा हुनुहुन्छ सिए साक्षी जैन, मेनली चाहिँ मैले उहाँबाट नै इन्सपिरेसन लिएको कि त्यो फर्मेट भनौँ न, त्यताको क्रिएटर्सहरूबाट सिकेर चाहिँ गरेको। इन्डियामा पनि त्यही मेथड फलो गर्ने धेरैजना कन्टेन्ट क्रिएटर हुन्थ्यो। मलाई लाग्थ्यो इन्डियामा त यही डुवल कम्युनिकेसन कतिजनाले गरिरहेछ भनिसकेपछि म त नेपालमा फर्स्ट टाइम गर्दैछु।
अलिकति नेपालमा चाहिँ इन्डियन कन्टेन्टहरू कपी पेस्ट हुने ट्रेन्ड अलिकति बढी छ हो?
त्यो त अब जुन राम्रो लाग्छ अनि नेपालमा अब छैन भनिसकेपछि, जस्तो फाइनेन्सियलवाला नेपालमा थिएन नि त, डुवल कम्युनिकेसनवाला अलरेडी हुनुहुन्छ फाइनेन्सियल लिट्रेसीको क्रिएटर्सहरू त, तर त्यो इजिली अन्डरस्ट्यान्ड गर्न आउन सक्ने हुन्छ नि, जुन लार्ज अडियन्समा जान सक्ने, मलाई आफै पनि अलिकति कमी छ जस्तो चाहिँ लागिरहेको थियो होइन। सो मेरो ठ्याक्क दिमागमा त्यो कन्टेन्ट हेर्ने बित्तिकै मेरो हिट गर्यो क्या, म चाहिँ यो गर्छु है भन्ने मेरो दिमागमा फर्स्ट टाइम मैले जब हेरेँ नि त्यति बेला मलाई हिट गरिसकेको थियो कि। तर त्यति बेला मेरो बाबु सानो थियो, सो म एकदम आफूलाई रिकन्साइल गर्दै होइन हेरिरहेको थिएँ, यस्तो इन्डियामा त यति धेरै कन्टेन्टहरू रहेछ, नेपालमा छैन, सो यो चाहिँ स्टार्ट गर्छु भन्ने मेरो ब्याक अफ the माइन्डमा थियो।
अब जस्तो जाँदा जाँदै अनुपमा चाहिँ, जस्तो मैले नसोधेको तपाईँलाई एकदम भन्न मन लागेको कुरा केही छ?
तपाईँले सबै नै सोधिसक्नुभयो।
ल त्यही पनि यो चाहिँ छुट्यो भने जस्तो केही छ कि?
त्यस्तो त केही छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो, अनुभव सुनाइदिनु भयो।
Thank you, thank you so much.